आमालाई दियो त्यो।
खै।
हाम त भयो, आमालाई दिएन पिज्जा। यी लौ तिम्रो लैजाऊ। ओलिभ ओइल खाने हो र तपाईँ? ओलिभ ओइल खाने हो?
के हो मलाई के?
उयो खाने हो तेल भनेको पर्दैन त्यही चिज त्यत्रो छ पर्दैन। यो खाने तिमी?
के
यो खसी।
खानु।
खानु न अब यो सलाद ल, अलिकति चाख्नु त यो।
खाँदैन म।
माछा हो कि झन् ट्राउट माछा हो कि यो? अलिकति चाख्ने हो कि सबैले?
म त भयो।
भयो?
आइसक्रिम खाने हो तल? आइसक्रिम
खान्न।
फुलै खोलाइदिइहाल्छ नि।
तपाईँ अरू केही खाने हो? खास योसित चाहिँ खाने ब्रेड स्रेड खाने हो कि जस्तो लाग्यो योसित, होइन सायद? यो मात्र त होइन जस्तो लाग्यो मलाई,
माछा।
होइन? योसित कि ब्रेडहरू खाने रहेछ कि जस्तो। गुड मर्निङ साथीहरू, आज चाहिँ साउन 1 गते है। कस्तो गर्मी भएछ, घाम चाहिँ घरि लाग्ने घरि नलाग्ने भयो त, अब तर बाफेको छ कि। यो मैले तपाईँलाई यहाँ गिफ्ट देखाइराखेको छु है। यो गिफ्ट चाहिँ साथीहरू मलाई आजभन्दा कति 3-4 महिना अगाडि आएको हो कि। मैले उता कोठामा राखेको थिएँ है, तपाईँलाई देखाउँछु भन्दा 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 देखाउनै नपाउने कि। यो उपहार चाहिँ मलाई मेरो पूर्णिमा छोरीले चाहिँ बेङ्गलोरबाट ल्याइदिएको हो है। उसको चाहिँ पढाइ सिद्धियो नि त बेङ्गलोरमा। यो चाहिँ उहाँको बेङ्गलोरको चाहिँ नेसनल साडी हो कि, राष्ट्रिय बेङ्गलोरको बेङ्गलोरीहरूले के भन्नै आएन भने बेङ्गलोरको मान्छेहरूले चाहिँ महिला दिदीबहिनीहरूले लगाउने त्यहाँको कल्चरल साडी हो अरे कि साथीहरू यो है। ठिकै भनिरहेको छु मैले होइन। अनि यसको लागि चाहिँ मैले यहाँ फल्स ल्याएको थियो है, अलिकति मिलेन कि यो चाहिँ यस्तो भयो है, के गर्ने होला, सेतो रङको हाल्नुपर्ने रहेछ क्या हो। साडी नलगिकन चाहिँ मैले लिएर आएको अस्ति त्यहाँ बटन स्वेटरको बटनहरू लिन जाँदाखेरि है। एकचोटि हालेर हेर्छु कस्तो हुन्छ, हालेर भन्नाले राखेर। यो साडी चाहिँ साथीहरू मैले चाहिँ अब साउन लाग्यो नि त, यसपालि चाहिँ सोमबार सोमबार मात्र व्रत लिनुपर्छ कि भन्ने सोचेको थियो, तर हाम्रो खै के हो यो सोमबारको व्रत नै मैले त राम्रोसित बुझेकै छैन कि साथीहरू। यस्तो राम्रो छ कि कटनको साडी हो कि साथीहरू यो है, यस्तो राम्रो छ कि प्योर कटन रहेछ साथीहरू। खै को मैले त फेरि त्यो इन्डियातिर त अस्तिको यही असारको लास्ट सोमबारबाट नै मान्छेहरू बोलबम बोलबम भन्दै हिँडेको देखेको थियो है टिकटकतिर। के हो, आफ्नो आफ्नो तरिका हुन्छ कि यो व्रत लिने पनि है। ए ठिकै रहेछ, यतिको त केही हुँदैन, मिल्छ। अब यसमा चाहिँ म आफै हाल्छु, धागो ल्याउँछु अनि आफै हातले हाल्छु साथीहरू, ट्याक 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 है।
ल thank you मेरो पूर्णिमा छोरी, यसपालिको फर्स्ट साउनमा चाहिँ ल आन्टीले हजुरले ल्याइदिनु भएको साडी लगाएर चट्ट लाएर पूजा गर्न गइन्छ है। साथीहरू अहिले चाहिँ दिउँसोको 11:30 भएको रहेछ है। म चाहिँ अब चाहिँ पहिला भात खान्छु। मैले यहाँ भात तताएको छु है। यहाँ चाहिँ 3 किलो मासु आइसिदिएको छ है, कुखुराको मासुको अचार बनाउनुको लागि है। यो मासु चाहिँ अझै काट्नुपर्छ कि जस्तो लागिरहेको छ मलाई, अझै पनि ठुलो छ है, अझै सानो बनाउनु पर्छ कि जस्तो लागेको छ, हेर्छु पहिला है। अनि यहाँ चाहिँ मैले बटर चिकन है, क्रिमी बटर चिकन बनाउनको लागि चाहिँ मासु धोएर राखेको छु। तर म पहिला भात खान्छु साथीहरू है। बेसी नेभर माइन्ड, बिहान चिया खाएको भाँडा छ, मासुको प्लास्टिकहरू छ है। अब चाहिँ पहिला चाहिँ म चाहिँ भात खान्छु साथीहरू है। मैले साडीको फल्स पनि लगभग एक साइडको भ्याइसिदिएको छु है, आफैले हातले सिलाएँ, हातले नै बिट सिलाएँ साथीहरू, त्यहाँ तल राखेको छु। अनि एक साइडको भ्याएँ, अब एक साइडको बनाउनु पर्नेछ। त्यही भएर फेरि काम आधा आधा गरेर राख्नु मलाई झ्याउ लाग्छ है। त्यही भएर अहिले फेरि मासु पकाउने बेलामा फेरि झ्याउ हुन्छ कि, त्यही भएर अहिले चाहिँ म यसलाई यहाँ थन्काउँछु, पहिला भात खान्छु अनि मासुतिर तयारी गर्छु साथीहरू है। यता मासुतिर तयारी गर्छु, मासु बनाउ। प्याज र टमाटर चाहिँ मैले एकदम रफली चप गरेको छु साथीहरू है। अहिले पछि यसलाई चाहिँ मिक्सरमा हालेर पिन्नुपर्छ, त्यही भएर ठुल्ठुलो नै गरेको छु है। यहाँनिर अब कराई तताएँ, कराई तातिएपछि अलिकति तोरीको तेल हालेर प्याज भुट्छु। साथीहरू मैले यहाँ मसला रेडी गरेको छु है। जिरा धनियाँको पाउडर, 1 चम्चा चिनी, बेसार, अदुवा लसुनको पेस्ट, स्वादअनुसार नुन खुर्सानी छ है साथीहरू। अब चाहिँ यो चाहिँ म यहाँ राख्छु, किनभने प्याज रातो रातो भइसकेको छ है, धेरै डराउनु हुँदैन प्याज, प्याज धेरै डरायो भने गुलियो भइजान्छ कि। दिदीले आज फर्स्ट टाइम चिनी चाहिँ किन राख्यो होला तरकारीमा भन्ने लाग्ला तपाईँहरूलाई साथीहरू है। मैले चाहिँ यो टमाटरको अमिलोपनलाई चाहिँ अलिकति ब्यालेन्समा राख्नको लागि मात्र हो चिनी चाहिँ थोरै राखेको है, एक चम्चा। अब चाहिँ यसमा चाहिँ म मासु राख्छु है साथीहरू। मासु राखेँ साथीहरू। अबदेखि चाहिँ म यसलाई चाहिँ ठ्याक्कै 10 मिनट चाहिँ अब छोपेर राख्छु है। अब यो मासुलाई 10 मिनट अलिकति आगो सानो गरेर, फेरि आगो ठुलो गऱ्यो भने मर्छ डर छ है, त्यही भएर चाहिँ हल्का आगो सानो गर्छु अनि छोपेर राख्छु है। ल्वाङ र सुकमेल रेडी छ साथीहरू। यहाँ अघि मैले पकाएको मासु हेर्नु रेडी छ। अब चाहिँ यसको चाहिँ म मासु मासु छुट्याउँछु अनि टमाटरहरू चाहिँ पिन्छु है, टमाटर र प्याज। यहाँ चाहिँ फेरि मेरो बच्चाहरूको लागि भात रेडी गरेको, त्यता किचनमा नि काम गर्दैछु, यता नि गर्दैछु साथीहरू है। यस्तै हुन्छ जिन्दगानी।
ल साथीहरू, मैले चाहिँ यहाँ काजु राखेको छु।
शर्म की उम्र हो गई है इसकी।
अब यो काजुलाई चाहिँ पिन्छु है,
या तो इसकी शादी करूंगी, कोठे पे नहीं बिठाऊंगी इसको।
अनि यता भाँडामा राख्छु।
तो अब क्या तू कमाटीपुरा में बारात लाएगी?
मैले चाहिँ यो नन स्टिकी प्यानमा चाहिँ साथीहरू, नन स्टिकी त नन स्टिकी नै हो साथीहरू है, तर त्यो मैले के अर्को त्यो डारो चलाउँदा चलाउँदा अलिकति कोतारेको छ।
कितने खरे बाल हैं इसके।
मासुलाई चाहिँ हल्का फ्राई गर्छु क्या अघिको त्यो जुन चिकन के है।
बाल बनाते बनाते जान निकल गई। पहली बार जब इसको देखा था तो मौत देख के भाग गई।
अहिले चाहिँ मैले अलिकति तोरीको तेलमा मात्र यसलाई फ्राई गर्न लागेको छु साथीहरू है। यसलाई चाहिँ हल्का फ्राई गरेपछि चाहिँ म यसमा चाहिँ फेरि मसलाहरू राख्छु है। जुन मसला चाहिँ मैले अघि यो सँगसँगै पकाएको थिएँ नि, टमाटर, प्याज, अदुवा, लसुन, नुन, बेसार, खुर्सानी है, त्यो चाहिँ मैले चाहिँ काजु राखेर चाहिँ पिनेको छु है।
इसने मना कर दिया।
यो चाहिँ म हल्का
बोली दीदी मैं जाऊं तो थोड़ा
रातो रातो बनाउँछु कि यसलाई।
लेने जाऊं जहाँ
अनि त्यसपछि चाहिँ यसमा चाहिँ मैले चाहिँ मेरो एउटा देशी तड्का लगाउँछु कि साथीहरू है। खाना त नेपालीले पकाएको साथीहरू है, पोखरेली गोसिनी केटीले, तर स्टाइल चाहिँ अब फेरि इन्डियन स्टाइल हो। ल बटर चिकनको मासु चाहिँ भुटेर यस्तो बनाएर राखेको छु साथीहरू है। अनि यतापट्टि चाहिँ मसलाहरू सबै रेडी भइसकेको छ। अब चाहिँ म एकदमै अति थाकेँ साथीहरू, उभिन नसक्ने भएको छु, त्यही भएर म अब एकछिन रेस्ट गर्छु। अनि फेरि यसको पछाडिको सेकेन्ड पार्ट चाहिँ म तपाईँहरूलाई देखाउने छु है। एक घन्टा जति चाहिँ म रेस्ट गरेँ है, अति थाकेर। अब चाहिँ यो मासु चाहिँ यता राख्छु है। फेरि यसलाई पकाउनु पऱ्यो नि, अब बनाएर मात्र राखेर भएन है। अब यसलाई चाहिँ अब फेरि अब यता यो ताप्केमा हाल्छु। यतातिर हालेपछि अनि फेरि यसलाई चाहिँ 5 मिनट जति फेरि क्रिम हालेर पकाउनु पर्ने हुन्छ साथीहरू है। त्यही भएर चाहिँ यता राख्दैछु है। आजको दिन साथीहरू काम गर्दा गर्दा यो पकाउँदा पकाउँदा नै गयो दिनै। पानी पर्ला जस्तो भयो, रामबजारतिर जाने भनेको। ल साथीहरू, बेसिनको काम भ्याएँ, अनि यो चुलो पुस्ने काम पनि भ्याएँ है। पहिला बेसिनको काम र चुलो पुस्ने काम भ्याएँ है। अब के भन्छ अरे, क्रिमी बटर चिकन भनेपछि त अब बटर राख्नै पर्यो है साथीहरू। मैले यहाँ बटर राखेँ, ल हुन नि बटर नै फेरि झर्दै नझर्ने किन हो, बटर राखेँ है। अलिकति बटरको फ्लेभर पनि आउनु पर्यो होइन। एकछिन यसलाई यहीँ राखिदिएँ। अनि अब आज चाहिँ मैले साथीहरू अब क्रिमको लागि चाहिँ हेर्नु सफलको फ्रेस क्रिम ल्याएको छु। मैले सधैँ अमुलको लिएर आउँथेँ पहिला, तर आज चाहिँ सफलको रहेछ क्या भाटभटेनीमा, त्यही भएर चाहिँ मैले यो सफलको लिएर आएको छु। अबदेखि चाहिँ पहिला चाहिँ यो बटरलाई चाहिँ मजाले यहाँ मेल्ट गराउँछु यो भाँडोमा है। अनि त्यसपछि अनि बल्ल अनि पाक्ने बेलामा बल्ल म क्रिम हालेर 2 मिनट जति चलाएर अनि आगो मारिदिन्छु। अनि अर्को एउटा सिक्रेट कुरा गर्नुपर्छ कि फेरि होइन, सिक्रेट कुराको लागि नि यहाँ तयारीमै छु म। सबै सामानहरू चाहिँ तयार गरेको छु कि मैले। आमालाई तरकारी ल्याइदिउँ भनेको, अँ भने के अरे बुहारीले साउने सङ्क्रान्तिको भाग पठाएको अरे, त्यो लिन आइज भने हो। त्यही भएर जाने बेलामा अब अलिकति मासु त लिएर जानु पऱ्यो फेरि आमैलाई है। हिजो पनि अब भदा केटाले बाहिर खान जाने रहर गरेर हिजो नि गइएकै हो, आज नि बाहिरै गइन्छ कि जस्तो कुरा छ है। ओमजीको पैसा आए जस्तो छ। ल अनि अब यो पछि चाहिँ अनि मैले यसमा चाहिँ पाकिसिकेपछि साथीहरू यो मिक्स हर्ब्स राख्छु है।
यसलाई के भन्छ कि साथीहरू, त्यो पिज्जामा छर्केर खाने हो है, के नामै बिर्सेँ कि मैले यसको। बेसलिन भन्छ है नेपालीमा, के भन्छ कि यसलाई बेसलिनै भन्छ क्या हो कि के हो कि नामै बिर्सेँ कि यसको। यहाँ राम्रोसित हेर्नुपर्छ चस्मा लगाएर साथीहरू है। यो चाहिँ पाकिसिद्धेपछि हाल्छु मैले बास्नाको लागि हो है। एउटा हातमा क्यामेरा एउटा हातमा यो उस हुँदाखेरि फेरि एकदम अप्ठ्यारो हुन्छ कि चलाउने गाह्रो हुँदाखेरि। अब चाहिँ क्रिम हाल्छु साथीहरू। एउटा हातमा क्यामेरा एउटा हातमा यो उस भयो भने एकदम गाह्रो हुन्छ कि चलाउने गाह्रो भयो भने साथीहरू। मिल्क पनि हालेँ मैले है। साथीहरू मैले लास्टमा चाहिँ अलिकति के भन्छ अरे त्यो के भन्छ यसलाई भए त्यो धुवाको फ्लेभर ल्याउनको लागि कि साथीहरू यहाँ कोइला राखेको छु है। अनि यो कोइलामा चाहिँ म अलिकति अब घिउ पनि राखिदिन्छु साथीहरू है, त्यो कोइलाको बास्ना आउनको लागि कि साथीहरू। यसरी भैँसीको घिउ राखिदिने है। अनि यो भैँसीको घिउ राखेपछि मैले चाहिँ यहाँ एउटा यो डन्डी राखेको छु, यो के होला भन्दा यो चाहिँ सिनामोल है साथीहरू, सिनामोल है। अब यो चाहिँ अब पाक्न लाग्यो साथीहरू है, यो पाक्न लाग्यो। अबदेखि चाहिँ म चाहिँ यसमा चाहिँ पोलेकै छ यो उस फेरि स्टिल फेरि एकदम छिटो तातिन्छ कि, यो छरिदिन्छ साथीहरू। अनि यसमा तपाईँहरूले चाहिँ हरियो धनियाँ नै छर्न सक्नुहुन्छ है। अब अहिले चाहिँ मसित धनियाँ नभएको भएर है मैले धनियाँ छरेन। यो चाहिँ बास्नाको लागि हो भन्छ है, यो चाहिँ इन्डियनहरूले खाँदो रहेछ कि यो धेरै। अनि यो पिज्जामा नि हालेर खान्छ कि यो मान्छेहरूले है। तर अहिले मैले सुँगेको त्यति बास्ना चाहिँ छैन है साथीहरू, यो यस्तो नामै आएन कि मलाई यसको कि। ल अब यो मेरो पाके साथीहरू है। अब यसलाई चाहिँ म आगो मारिदिन्छु। भयो मलाई, ए भगवान् यति गाह्रो भयो आजको दिन साथीहरू। यो तरकारी दुईवटा पकाउँदा मेरो दिन गयो क्या आज बिहान 11 बजेबाटको। My God, 10:30 बजेबाटको सुरु गरेको मैले। अब यसलाई चाहिँ मजाले बाल्छु अनि त्यो कोइलाहरू सबै बोलिसिद्धेपछि चाहिँ साथीहरू अनि फेरि यो ढक्कन नै यसरी च्याप्प छोपिदिन्छु के, धुवाँ त आउनु पर्यो है, त्यसको लागि त अब कोइला मजाले बोल्नु पर्यो होइन, त्यही भएर चाहिँ दामी बास्ना आएको साथीहरू।
एडभर्टाइज गरिहाल्छ। मिठो मिठो। यसलाई के बनाएको देवी तिमीले?
Creamy butter chicken,
Creamy butter chicken with के एरोमा अरे देवी?
काठको धुवाँ के भन्छ त नि काठको धुवाँलाई,
खास युट्युबमा त अर्को चाहिँ हाल्नु हुनुपर्ने त्यो
के हाल्ने भन्थ्यो र?
के को धुवा हो कि त्यो?
कोइलामा दालचिनी हालेर घिउ हालेर जलाउने हो कि, हामीले नि त्यही गरेको हो कि।
दालचिनी दालचिनी दालचिनी।
अनि कस्तो भएछ त नि भन्नु नि त।
मिठो।
अनि अस्ति तपाईँहरूले किनेर लिएर आएको फुटमान्डुको मिठो कि यो मिठो त?
यो मिठो
इमान्दार भएर भन्नु के,
हो कि
त्यस्तो आँखा स्वाल स्वाल गरेर नभन्नु।
त्यो बाहिरको त नो गुड नो टेस्ट।
अनि योमा के टेस्ट आयो त नि तपाईँलाई?
यसमा त दामी मसला, नुन, थोरै थोरै बटरको स्वाद। तर रङ चाहिँ मलाई अलिक यो बटर चिकनको के तिमीले बनाएको मात्र होइन कि रङ चाहिँ मन परेन कि, पहेँलो पहेँलो कि अलिक रातो रातो भयो भने हुन्थ्यो कि।
कहाँ अनि उहाँ माथि सिलिङलाई हेर्दै बोलेको त नि। अनि रातो त कलर हाल्नु पऱ्यो नि त, कलर हाल्यो भने त हुन्थ्यो नि त, तर मैले कलर हालेन।
खस्यो। यो चाहिँ यो धेरै खायो भने त जन्डिस होला जस्तो भयो कि मलाई, पहेँलो भएर।